यसो गरेर पिठो नाङ्लामा त्यसो गरेर माड त।
ल बल्ल भयो।
हो त्यसरी।
अझ अलिअलि खुदो हाल्नुपर्छ जस्तो।
मजाले धेरै मान्नु।
सरी।
के हो, नमारे केही पनि गर्दैन भने भाइ यो त।
अमूल्य नछौ है हजुरले।
अलिकति खुदो हाल्ने बेला भयो हजुर है। पुग्यो? अब पुग्यो, पुगेको छैन होला।
बाटिन्छ आमै।
बाटिन्छ होला, हेरौँ न अब है।
त्यो त ऊ डल्लै छ त आमा, यार कसरी त मिचिसकेको छैन त।
केही छैन, त्यो पाकिसक्यो अब।
अब यहाँ छेउछाउबाट है, छेउछाउ बिचबाट निकाल्यो भने त त्यो सेलाइहाल्छ नि है। अब मैले के जति सक्छ सेलाउनु नदिकन बनाउनु।
के भयो? आउनु आउनु।
अलिक पर पर बस्नु।
हजुर।
हाम्रो घरमा मान्छे छ भने बनिरहेको त भइहाल्यो नि।
ए।
त्यसरी बनाउने।
होइन, तपाईँ
भयो है। ठुलो भयो। कसरी बनाउने चाहिँ मलाई पनि थाहा हुँदैन।
ए, ल त्यो काम सिद्धियो त्यहाँ।
त्यहाँ छन् भने
ल त्यसो जान्छ।
यो खुदो कम भयो, सेतै भयो है।
मैले दिनु होला कि उनीहरूले नै। मैले त्यही लेख्नेले देखाइ जस्तो
हो।
गरिहाल्नुपर्छ त्यही भएर त।
फुटाएर कहाँ हुन्छ त, बटार न बटार झन् फुटाउँदो रहेछ ल।
बिस्तारै बटारिन्छ। होइन, छोडिन्छ अलिअलि, अलिअलि छोडिन्छ, सकेसम्म बटारिन्छ।
ल है, दुईवटा, चारवटा, छवटा, 8, 10, 12, 14, 16, 18, ल 20।
सकेसम्म धेरै बटारिन्छ।
ल है, 20 वटा।
छोडिन्छ, धेरै लिने, छोडिन्छ, माथि माथि चाहिँ गर्नु हुँदैन।
21, 22, 23।
हो, तल तलबाट गर्दै जानु।
यहाँ सबैजना भएको छन् बटर के अरे कसार बटर्न।
अब यो तेरो वर्तमान गर्न लागेको, अब तेरो यसरी चाहिँ फेरि बिहेमा पनि कसार बाट्नुपर्छ, कुरो बुझिस् नि? बुझ्यो होइन?
माधव अङ्कलले यहाँ कसार गरिरहेछन्। सबैजना, मेरो मम्मी, बाबा, रन्जिता दिदी, पवित्र आन्टी, सुनिता आन्टी, आमा, उता आमा, उता हजुरबा।
कसारले धेरै गेडा बन्नु पर्यो नि।
छ छ भइसक्यो, पुरै रहेछ, पुरै रहेछ। 24-25वटा त्यहाँ भइसक्यो, त्यहाँ तपाईँ 200-300वटा हुन्छ अब।
यति मात्र पिठो छ नि अब। पिठो छ?
हुँदैन।
हुँदैन।
हेर्नु न मम्मी।
एकपल्ट फोटो खिच्यो भयो कान्छा, अब त्यो मारेर।
फोटो खिच्ने।
मान्छेको अनुहार नै आउने गरी खिच्नु थियो त।
ममले कसरी खिच्नु?
ऊ यहाँ माथि जाऊ त, ऊ यहाँ माथि यसरी समातेर खिच्छ।
तपाईँले दिनु।
त्यो टोइलेटको ढोका लगाइदियो।
ढोका लगाइदियो।
यसको गन्ध सहरमा जान्छ जाएन?
हुँदै भएन हजुर, के भयो?
भएन नि।
सेला छैन, तातेको तर के भयो?
होइन, खुदो कम भएको क्या।
ए बाबु, यहाँ आउनु त।
मैले अघि नै भनेको खुदो कम भएको।
टाइट भइसक्यो।
होइन, पछि हालौँ न।
ए।
जोडिन्जेल जोड्न।
ल आफै बिचरा।
दालचिनी सुकुमेर त हाल्यो क्या।
पिठो।
कसले बनायो यो? होइन, मैले बनाएको।
ए त्यही भएर कसारको आकार हुँदैन भने त्यही भएर रहेछ। सब ठिक छ, हजुरको के छ? अनि कता नौबिसे कि यता काठमाडौँ नै हो हजुर? अनि 6-7 गते छोराहरूको व्रतबन्ध दिदी, बिदाको दिन छ। अनि भिनाजुलाई, हजुरलाई, छोरीलाई चुले निम्तो। ए हामी बसेकै घरबाट गर्ने दिदी।
ए ल, डाँडा गाउँ के नेपाल स्वास्थ्य चौकीको ठ्याक्क सब बस्ती उकालो माछा पोखरीबाट सिधै जेनुले देखाएको छ। अनि ए सबैजना आउनुपर्छ झन् दिदी बहिनीको जम्मै जागिर खाने दिदीहरूलाई बिदाको दिन पारेर गरेँ मैले। ए ल दिदी, ल ल ल। ए हजुर, हस् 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 दिदी, एकदमै दिदी। छैन, दुइटै गर्ला दिदी। ल दिदी।
आज फागुन 2 भ्यालेन्टाइन दिवसको दिन हो। 2082 साल शनिबारको बिहान यहाँ छोराहरूको व्रतबन्धको लागि पिठो भुट्ने काम हुँदैछ। कसार बाट्नको लागि कान्छी आमा र जेठी आमा मिलेर, जेठी आमा त भन्न मिलेन। अनि यहाँ एउटा टेबल थियो, त्यसलाई हटाइयो। भाँडाकुँडा यस्तो अलिक भद्रगोल देखिएको छ। किचनमा एउटा सागको मुन्टो पनि आएको छ हरियालीको लागि। गौरीले दुईचोटि नाङ्ग्रो ठटाइसकेका छिन्।
सफा गरेको हो, ठटाएको भन्नु त्यसलाई।
कचौरोको खोजी भइरहेछ। पिठो डढेपछि फेरि हामी चामल भुट्न थालेका छौँ। यसको कथा चाहिँ गौरीले अहिलेसम्म गरेको तयारी के थियो तिम्रो?
के तयारी?
पहिला पिठो भुटेर गरिन्थ्यो, तर पिठो चाहिँ डढ्ला जस्तो भएपछि अलिअलि डढ्न खोजेपछि अनि फेरि चामलै भुट्ने जुन खालको सल्लाह भएको थियो त्यही नै भएको छ।
पिठो भुटेर गर्ने भने
सासु आउनु भएको छ बुहारीहरूलाई भेट्नलाई।
के भुटियो यो पिठो?
चामल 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 भुट्नु लागेको चाहिँ यो भाँडो पातलो भएर कि हो, बिना स्वाटै डढी नै हाल्यो, अनि त्यही भएर त्यसलाई नगरेको कि यो भुट्न लाग्यो।
कसार बनाउने नि,
चम्चाले भुट्ने होइन नि पिठो त कप्टेराले भुट्नुपर्छ, डढिहाल्छ नि। कप्टेरा छ उहाँ तल।
कपेर होइन, मैले त त्यो लट्ठी गरेर यसरी भुट्ने गरेको थिएँ नि त गाउँमा हामीले, त्यो हिसाबले गर्ने गरे हुँदै पर्दैन, अनि यसले गरे हुन्छ भने त्यो राखेको एकछिनमा त स्वाटै डढ्यो कि।
यसरी नै के होइन।
हुँदैन, कप्टेराले भुट्नुपर्छ।
अनि घाम पनि ठुलो भयो, त्यो घाम भयो,
ठुलो घाम पनि भयो, कप्टेराले भुट्नुपर्छ। त्यो पाक्यो त त्यो पिठो।
छैन त्यसलाई यहाँ हो, यसले चाहिँ भुट्यो दिदी, ल यसले भुटेको राम्रो।
यो भएन, यो भएन र अन्तत फेरि अब यसमा
ए यो त पुलो भुटे जस्तो भयो नि त, पुलोको दामी भयो।
ल फेरि यसमा भयो भन्ने छ।
सबै हुन्छ होला।
कति गाह्रो हुन्छ छोरो जन्माउन गाह्रो, छोरो जन्माएपछि हुर्काउन गाह्रो, हुर्काएपछि छोराको कर्मकाण्ड गर्न गाह्रो। तर गौरीको चाहिँ भुइँमा खुट्टै छैन।
यो कहाँ टेकिरहेको छ अहिले? काममा। यो तरिकाले हुँदो रहेछ, मिल्यो है, मिल्यो गाइस।
त्यसमा नि छ।
त्यसले चाहिँ साह्रै अप्ठ्यारो भएको थियो गाइस, यसले मिल्यो, अलि सहज भयो अब। हेलो हेलो,
यो पत्ती लोरा उभ्याउने हो कि के गर्ने रे? त्यो आमाको भन्छ जसले बुझ्छ त्यसले गर्नु त के भने आज? अँ त्यसलाई लोरो लाउनु, लोरो हो काटेर के?
सेल हाल्नलाई ल्याएको बाक्सामा केटाहरू यसरी खेल्दैछ लुकी लुकी मारी। यो चाहिँ हाम्रो प्रद्योत अधिकारी भाइ हो।
भयो हेर्नु त,
पिठो भुट्नलाई चाहिँ कप्टेरा पुग्दैन, ल्याउनै पर्छ। छ उहाँ भनेको खामभन्दा तल्लोपट्टि छ कि तल्लो
अब पिठो भुट्न परेन अब। अब यो चामल भयो, कसाएर कुदो पकायो अनि बाट्ने कि पिने ल्याएर, अब पिनेर ल्याएर अनि कुदो हालेर बाट्ने कि। अब यो बाट्नु पिठो भुट्न परेन,
अँ त नि
सजिलो भयो नि, झनै सजिलो भयो त्यो पिठो भुट्नुभन्दा।
हो,
बन्द गरेँ होला, डढ्छ कि अब डढ्छ। अनि लास्टमा चामल डढ्छ,
डढ्दैन।
ठुलो ग्यास भएपछि डढ्छ कि।
अहिले अलिक ठुलै पार्नु तिनजना होला है जम्मा।
खप्टेर अरू पनि लिएर आउनुला। त्यो थाल तल्लोपट्टि छ, मुठो बाँधेर राखेको त मैले।
ए ल ल चारजना भइसक्यो त।
यहाँ चलाउनु चलाउनु यसरी
छोराको बाबाले यहाँ मम्मी र बाबा भएरै चलाइरहनु भएको छ हजुरआमा सहितको।
चलाउनु
यो चाहिँ त्यहाँ डरला गाइज, यो यस्तो गर्दा गर्दै डरला ल हो।
चलाउनु होला।
ल दुईटा
यसका बिल्ला भाउ यो कप्टेर तरले खाइनु भएन।
सन्तानहरूको व्रतबन्धका लागि कसार बनाउने कार्यक्रम हुँदैछ। त्यसका लागि चाहिँ यो चामल भुट्ने कार्यक्रम
कति भुट्ने चामल?
अहिले भुट्नु पऱ्यो नि, अहिले
भइरहेछ।
पिठो ल्यायो भने होइन,
पिठो ल्याए जति भुट्ने। अब यही मात्रै पनि त्यसलाई सेलमा मिसाउने कसारलाई
यो कसार बनाउन
पिठो ल्याएको भने चाहिँ कसारलाई ल्याए कि रोटी पकाउने ल्याए?
कसारलाई लिएर आएको। अनि यो अहिले त्यो डढेको भएर चामल भुटेपछि यो कसार बनायो होइन। अनि सेलको लागि चाहिँ यो पखालेर घाममा सुकाएर एकछिन भिजाएर सुकाएर पिन्ने के।
अनि त्यो पिठो चाहिँ सेल
पिन्ने यो चाहिँ कसारको।
यो चाहिँ कसारको।
अब कसारको कति भुट्ने चामल?
अब अहिले अझै भुट्ने, यति त पुग्दैन होला नि। पर्सीलाई पनि गणेश बाट्नलाई पनि चाहियो अहिले भुटेपछि।
कसार त अब एकैचोटि भयो।
गणेश बाट्ने त कहाँ भुट्ने होइन नि,
ए एकैले गर्ने त्यसले अहिले अरूलाई चाहिँ यति भुट्नु
काँचै पिठो भुट्ने हो फुल कतार।
ल।
कुरो पनि त बनाउनु पर्ने त।
एक बाटी त्यो मान्छे 4 किलो
किलो भनौँ
यो के गरिरहनु भएको हो तपाईँले?
जति होला
त्यति हो, त्यो चाहिँ
छोराको व्रतबन्ध आयो अनि यसो सहयोग गरे।
के हो सहयोग भने यो अहिले गरिरहेको चाहिँ के हो?
यो चामललाई भुटिरहेको कसार बनाउनु भनेर।
ए
अब आमालाई अलिकति दुई चाँडा यसो कसार कोसेली पठाउनु पर्यो।
आमालाई?
टाढाबाट आउनु भएको छ आमा,
आमा
बुढी आमा हुनुहुन्छ।
कस्तो अनुभव भइरहेछ तपाईँलाई?
उहाँको नातिहरूको व्रतबन्ध
राम्रो भइरहेछ अनुभव मलाई त।
हो, नातिहरू ठुला भए है?
ठुलो ए ना यस्तो भएर नि तै नमरिकन बाँची छु म के नातिको व्रतबन्ध खानलाई।
हो, ए व्रतबन्ध खानै बाँचे हो तपाईँ त। हो, ठिक हो ठिक हो।
भाग्यले भाग्यश्री भन्छ नि, भाग्यमा
मैले
अनि आमाको
श्रीले
आमालाई कस्तो फिल भइरहेछ
आमा त भुरु
अहिले? बाउ बढी उफ्रिया देखिरहेछ यहाँनिर त, कति खुसी देखिरहेछ, अनुहारमा चमक आइरहेछ ल बाउको। बाउ, आमा, हजुरआमा, काकी यतातिर है गाइजी।
अनि एकदमै खुसी।
ल
बाला पर्नु भने म त एकछिनपछि आउँछु भनेको है।
बाला छटपट्टि हुन्छ नि।
म बसेर बादमा
हाम्रो घरमा उत्सव भइरहेछ है गाइज। यहाँ अब हामी यो खुँदो बनाउने, सक्खरको खुँदो बनाउने कार्यक्रम पनि गर्दैछौँ।
सखर
अनि यता यति भुटिसकियो।
पानी ऐको जति हाल अनि 2-3 डल्ला थप्किदिएँ ऊ भने
अहिले चाहिँ पछि थप्दै गरे नि हुँदैन भन्नु खोजेँ मैले।
थप्यो थप्दैन त्यत्रो त सहर थप्दैन के गर्नु
छ नभए फेरि ल्याउला, कुरो ठुलो कुरा हो र।
पाइएन के गर्नु?
यो त्यति नाङ्लालाई चाहिन्छ कि त्यति।
चाहिन्छ, चाहियो भने यो कति किलो ल्यायो? 5 किलो फेरि थपौँला नि।
हो अब पानी ऐको जति बना अनि बसाल्ने।
मेरो चाहिँ पेट पनि हेर न, भाइको घट्यो, मेरो बढ्यो, यहाँ समस्या छ।
कति बेरमा आउँछ चामल पिनेर यो सगर उम्रिएपछि त
सखर उम्लिँदैछ है, अर्को 5 मिनट पाक्नु दिनुपर्छ। ठुलो ग्यासबाट
पिठै समात्दैन फेरि।
गौले यसरी
यसमा अरू कसार पनि थपिदिँदै डल्ला थपिदिनु पऱ्यो के।
पर्दैन सानो दिदी, पहिला यहाँ हाल्दै पछि थप्ने।
यही पुगिहाल्यो नि। अब
पुगेन भने मात्रै, नत्र यसले पुग्छ।
अलि ठुलो हात भएकोले होइन, सानो सानो हात भएकोले बाट्नु पर्छ कसार चाहिँ।
किन नि
ठुलो ठुलो हुन्छ फेरि।
सब लोभीहरू जन्मिया छन् अनि के गर्ने?
यो लोभ के को लागि?
लोभ चाहिँ आफूलाई पछिसम्म चाहिन्छ, खानुपर्छ भनेर के, सिद्धाउनु हुँदैन भनेर।
ल अब चाहिँ पाक्ने पाक्ने चरण आएको है सर।
ओइ दिदीलाई छिटो पर्छ कि के गरे?
कहाँ यहाँ भित्रको त कसरी जान्छ र?
जान्छ नि।
यता पिठो चाहिँ तयार भइसकेको छ है।
के फोटो त के गर्ने फोटो?
के अरे बा? जे अनि नौसार किन त
फोटो हजुर, फोटो काज गर्दाखेरि फोटो।
काज नगरे होला,
म त काज नगरे अनि त्यही हो, फोटो आउँदैन।
काज नगरे होला फोटो आउँदैन।
पाके छैन, उम्लिए छैन।
हेरौँ हजुरआमा,
हुन्छ
गर्नु रे, हेर्ने रे के, हेर्नुहुन्छ अरे, ट्राई त गर्नु पऱ्यो नि त।
यसको लागि विशेषज्ञको टिम छ क्या यहाँ। हजुरआमा भने विशेषज्ञ हो। हजुरआमा चाहिँ सोध्नु भएको छ यहाँ अर्को नाति केटाको।
पानी धेरै किन हाल्यो त?
सङ्गीता दिदी
ओ बेबी
अनुपमा नानु दिदी त्यो घुराएर बोलाउनु, हेर्न तिनीहरूले सिक्नु पऱ्यो नि।
कसार खाना आउने साना साना बर्तन गर्ने होइन कि नगर्ने?
ल है त।
हात पोल्ला नि बुढीमा।
भएन,
अनु के छ? बर्तन तिमी आएर हेर यहाँ छोरी।
यतिमा हाल्नै पर्यो अब।
अरू ल्याउने हो?
ल्याउने ल्याउनु।
ल्याउनु पर्छ।
अरू ल्यायो सबैले माडा
सबैले माड्ने।
ल अब यहाँ कसार बाँड्ने काम भइरहेछ। आरम्भ र अमूल्यको व्रतबन्धको लागि यो डल्ला फुटाउने काम भइरहेछ। ओइ नगर, छोड्दे नानी, छोड्देऊ।
मलाई चाहिँ आउँदैन हेर्ने मात्रै है।
ल ल डल्ला फुटाउने। ल्याउने हो।
माधव।
यता चाहिँ पाकिरहेको छ। त्यो
हुनुहुन्छ।
ल पख्नु।
ए आयो बिचमा।
बिचमा हाल्नुपर्छ, हाल्नुपर्छ।
ल ल ल, हातले माडो एकचोटि। होइन, हातै लगाए भएको नि आउँदा।
हात पोल्छ नि।
के पोल्छ हात?
ल कहाँ?
सहरले हात पोल्छ।
बाबा राख्नु।
कसरी हामीलाई सिकाइदिनु पर्यो कसरी?
किन यस्तो डर भयो हजुरआमा यो?
ले सखर बट्टा सखर यहाँ छ, मम्मी उता।
यहाँ मैले टिकटकमा बनाएको जस्तो बनाउनु लागेको कि त्यसरी।
यहाँ खन्तीमा अल्झेला छ है भाइ।
तिमी जाऊ छोरो।
अङ्कलले सखर लिनुभयो।
यत्रो चाहिँ डल्लो चलाउँछ मान्छेले अब।
आमा, त्यो त अहिलेसम्मको सबभन्दा राम्रो कसारै त्यही थियो आमा।
हो आत्तिनु पर्दैन, भइरहेछ, त्यति भइसकिहाल्यो।
मेरो नाम अमृत तिवारी, कक्षा 3 मा पढ्छु। 2022 साल फागुन 4 गते 2 गते। अनि हाम्रो वर्तमान त फागुन 6 र 7 गते, 6 गते हल्दी 7 गते वर्तमान त तपाईँहरू आउनुहोस्, डल्लै हेर्नु भएको छ। ठाउँको नाम फुटेङ काठमाडौँ, डाँडा गाउँको प्रहरी नेपालटार चौकीको थोरै सद्भाव बस्ती गेटको त्यहाँ थोरैसँगै गेट छ। तपाईँले दुईवटा गेट मिलिन्छ, एउटा गेटबाट छिरे पनि हुन्छ, अर्को गेटबाट छिरे पनि हुन्छ। कमेन्ट गर्दा चाहिँ वर्तमानको शुभकामना भन्नुहोस्।
ल भन्नु तिमी।
भन्न के?
अमूल्य दादाको व्रतबन्धको शुभकामना भन, खुट्टा त्यसो राख्ने होइन।
अमूल्य दादाको व्रतबन्धको शुभकामना।
भाइले पनि भन।
भन त, अमूल्य दादालाई व्रतबन्धको शुभकामना भन छोरो। यो छोरो लाज मान्ने, ल छोरी भन। अमूल्य दादाको व्रतबन्धको शुभकामना।
अमूल्य दादाको व्रतबन्धको शुभकामना।
धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ।
धेरै धेरै बधाई छ।
र डियर अमूल्य अब पाको हुने क्रममा छ र यो क्रममा आमाको भूमिका ठुलो छ।
बाबा पनि छ। सब ठिक छ। अनि छोराहरूको व्रतबन्ध गर्न लागेको बाबे 7 गते। 7 गते बिदाको दिन छ, बिदाको दिन छ। ए रुमबाटै। यो माछा पोखरीबाट सिधै नेपालटार चौकी भनेपछि ठ्याक्कै आइपुग्छ। नेपाल माछा पोखरीबाट सिधै नेपालटार चौकी सिधा बाटो छ, ठ्याक्कै सद्भाव बस्ती। रिङ रोडको गाडीमा होइन, माछा पोखरीसम्म आयो, अनि त्यहाँबाट अर्को फुटुङको गाडी आउँछ। सद्भाव बस्ती भनेपछि ठ्याक्क झारिदिन्छ। चौकी चौकी नेपालटार चौकी। अनि ज्वाइँ कता हुनुहुन्छ? अनि ज्वाइँसँग नि कुरा हुनुहुन्थ्यो, ज्वाइँलाई पनि। हजुर।
10 बजेर 11:30को।